त भाग्य बेच्ने पसलको लाइनमा पनि पुछारमै छौ जस्तो लाग्छ। कहिले ल्याउने, कहिले पकाउने अनि कहिले खाने।
माथे टालो कोटसँग झुन्ड्यो भन्दैमा कोट र टालोको हैसियत एउटै नसम्झी आफ्नो औकातमा बाँच।
हे भगवान, यो अनर्थ हुनबाट जोगाइदेऊ हामीलाई।
भन्।
फक्क, कस्तो खालको बाउ हौ तिमी? खै तिम्रो पावर? गाउँमा त म जतिको कोही छैन भनेर खोपै लगाइदेऊ त। यही हो तिम्रो पावर? शिकार गाउँमा छिरिसक्दा पनि अझै पनि कानमा तेल हालेर बसिरहेका छौ। सुमने गाउँ छिरेर मेरा केटाहरूलाई धुट्टो बनाइसक्यो। के रमिता हेरिरहेको छौ बाउ? तिमी जस्तो स्वार्थी बाउ त कोही छैन रहेछ बाउ। आफ्नो छोराछोरीको यति पनि सुर्ता छैन है तिमीलाई। म जे गर्नु छ म गर्छु, तिमी रमितै हेरेर बस। फोन राख।
छिटो।
आमा के भयो?
त किन आइस बाबु गाउँ? त गाउँ नआएको भए जाति हुन्थ्यो।
किन आमा?
त जहाँबाट आएको त्यहीँ गइहाल। अहिले कसैले देखिहाल्यो भने अनर्थ हुन्छ के?
आमा तपाईँ त यस्तो कुरा गर्दै हुनुहुन्छ कि मानौ मैले मान्छे नै मारेर आएँ। के भयो आमा? म कति समयपछि घर आएको छु, तपाईँ घर छोडेर जा भन्नुहुन्छ। म आफ्नो घरमा आमा बालाई भेट्न आउँदाखेरि मैले के गल्ती गरेर आमा? म तपाईँहरूलाई नभेट्नु?
गल्ती तैँले होइन छोरा, तेरो माया प्रीतिले गर्यो। सपनाको बाउले तँलाई मार्छु भनेर गाउँभरि मान्छे खटाएर हिँडिरहेको छ, तैँले सपनालाई बेपत्ता पारिस् भन्छ। बाबु बुहारी खोइ, खोइ बुहारी भन्न, कहाँ छ बुहारी? म बरु त्यो सपनाको बाउसँग गएर खुट्टा ढोकेर माफी माग्छु बरु, भन्दिनँ छोरो।
सपना मसँग छैन आमा।
त्यसो भए श्यामेले भनेको कुरा सही हो, तैँले नै बुहारी बेपत्ता पारिस्? बाबु त गइहाल, यहाँ बस्दै नबस् के, जान जान भनेको के, जा।
आमा जान्न आमा, म कहीँ पनि जान्न। सोझो रुखलाई सबले हेप्दो रहेछ आमा, सोझो रुखलाई सबले काट्न खोज्दो रहेछ आमा। हाम्रो यही इमान्दारिता र यो गरिबीको कारणले हो आमा, हामीलाई सबले हेपिरहेको। अब म कहीँ पनि जान्न, आफ्नै घरमा बस्छु, आफ्नै गाउँमा बस्छु।
किन बौलाइरहेछस् के?
यदि रगतकै बोली मागेको हो भने म पनि पछि हट्दिनँ आमा, मलाई नरोक्नुहोस्।
त नबौला के बाबु, भनेको त मान हामीले भनेको, हाम्रो पीडालाई पनि बुझ्दैन। जा, अहिले तिनीहरूले कसैले देख्यो भने तँलाई मार्छन् के, जा।
ए आमाले भनेको मान्न सुमन।
तपाईँहरूको पीडालाई नै सहेर म बसिरहेको छु आमा। बिना गल्ती कसैको अत्याचार सहेर बस्नु पनि पाप हो आमा। अब म कहीँ जान्न, यहीँ बस्छु, तपाईँहरूसँगै बस्छु, कहीँ जान्न। तपाईँहरूलाई केही पनि हुँदैन बा, म आइपुगेँ, अब केही पनि हुँदैन। छोडिदिनुहोस्, चिन्ता नगर्नु।
लौ न नि, तिनीहरू आए जस्तो हुन्छ तँलाई खोज्दै। बाबु ए त भित्र घर लुक्न जा, भित्र घर लुक्न जा, जा जा
ए जान भने।
छोडिदिनुहोस् आमा, छोडिदिनुहोस्।
बाबु।
कि पारो
ला यहाँ आइज, ला यहाँ आइज, ला
आउन दिनुहोस् आमा, आमा छोडिदिनुहोस् मलाई।
ला यो लि, यो लि, मलाई मार पहिला, अनि तेरो बाउलाई मार, अनि तँलाई जे मन लाग्छ त्यही।
ए आमाले भनेको कुरा मान्न।
भन्, तेरो छोरा कहाँ छ? भन्, तेरो छोरा कहाँ छ?
छोरो त घरमा आ छैन हजुर।
झुटो बोल्छस्? ए केटा हो, भित्र गएर चोठा कोठा सब खोज, त्यो सुमन कहाँ छ?
हजुर काका। हुन्छ काका।
ए बाबु, हाम्रो छोरो घर आएको छैन के? तिमीहरू किन यसरी दुःख दिन्छौ?
छोड्नु।
तिमीहरूको छोरो अझै मर्छ। ए
काका, सुमने त भित्र छैन त।
तेरो छोरा कहाँ छ? तेरो छोरा कहाँ छ? सुन, यदि मेरी छोरीलाई अलिकति मात्र तलमाथि भयो र तेरो छोरालाई भेटिन भने नि मेरो यो बन्दुकको गोली तेरो छातीभित्र पस्छ, बुझिस्?
ए सुमने, किन बोलाउनु थालेको?
आगै तिनीहरू मर्छु अझ। यत्रो अत्याचार सहेर बस्नुभन्दा त बरु जेलमै गएर बस्छु आमा, गाडिदिन्छु दुई चारजनालाई खैचोटि।
के भनिस्? के भनिस् फेरि भन्? मार मलाई, मार बाउलाई, मार मार मलाई। तैँले मान्छे मारेर आउँदाखेरि तेरो बाउ आमा सुखले बाँच्छन् जस्तो लाग्छ तँलाई? ए बाबु, किन बुझ्दैनस् के हामीले भनेको कुरा? तँ यो गाउँमा बसिस् भने कि तिनीहरूले तँलाई मार्छन् कि तैँले तिनीहरूलाई मार्छस्।
अनि तिनीहरूले के गर्नु खोजेको त यस्तो? अनि आफ्नै बाउ आमालाई यत्रो अत्याचार गर्दाखेरि म सहेर बस्छु आमा, मारिदिन्छु तिनीहरूलाई।
हामीलाई हाम्रो छोरा त्यो मान्छेलाई किरा फट्याङ्ग्रा सरी पनि नसोच्ने त्यो राक्षस हामी जस्तो बनाउनु छैन। हामीले त कति व्रत तीर्थ गरेर कति देवी देवता भाकेर तँलाई जन्म दिएको छोरो। तैँले तिनीहरूलाई मारे पनि तिनीहरूले तँलाई मारे पनि आखिर सन्तान त हामीले गुमाउँछौ नि। हामीलाई हाम्रो सन्तान गुमाउनु छैन अकालमा बाबु। तँ भनेको मान, बरु कतै टाढा गएर बस, कमसेकम टाढै भयो भने छोरो जिउँदैछ भन्ने आशमा त हामी आनन्दले बस्न सक्छौँ। बाबु मान्दैन के भने?
भन्, मेरी बहिनी कहाँ छ?
थाहा छैन दाइ।
थाहा छैन। थाहा छैन? भन्।
बिन्ती छ दाइ, मैले केही गरेको छैन दाइ, मलाई केही थाहा पनि छैन, मलाई जान दिनुहोस्।
जान दिनुहोस्। जान दिनुहोस्। तँलाई केही थाहा छैन होइन? केही थाहा छैन? साला भन्।
छैन दाइ, कस्तो थाहा छैन।
अझ थाहा छैन भन्छस्? अझ थाहा छैन भन्छस्? अझ थाहा छैन भन्छस्? भन्, भन्, मेरी बहिनीलाई कहाँ लगेर बेपत्ता पारिस्? भन्छस् तैँले सब भन्छस्, नढाँटी भन्छस्। भन्, अझै थाहा छैन? अझै थाहा छैन भन्छस्? कहाँ बेपत्ता पारिस् मेरो बहिनीलाई? अझ थाहा छैन भन्छस्? ए उठ।
ओइ सोल्टी, मैले एउटा कुरा थाहा पाएँ नि यार।
काका तयार भो।
बलिमा बलि, नरबलि, अति उत्तम। सुमने, यसपालि तेरो बलि दिएर देवी देवताहरू रिसाउँछु र यसको प्यास पनि तेरो रगतबाट मेटाउँछु।
काका काका,
के भो, आइपुग्यो त्यो बन्दुकले?
बोल्दैनस्? त्यो सुमने आइपुग्यो।
सारा गाउँ चारे काका, बस पार्कमा नि पुगे, तर त्यसको नाम निशाना भेटेन।
आकाशले खायो कि जमिनले निल्यो त्यसलाई?
खै त्यसको घरानी चार चारचोटि गए, घरानी छैन काका।
लुक सुमने लुक, जति लुक्न सक्छस् लुक, तेरो मृत्यु मेरो हातबाट निश्चित छ।
कस्तो चाहिँ दुःखको मसीले लेखेर छ बाबु तेरो भाग्य पनि। यो गरिबको घरमा जन्म लिएर तैँले कहिले चाहिँ सुख पाउलास् र? दुःखै गरेर भए पनि हाम्रो बुढेसकालको सहारा बन्लास् जस्तो लागेको थियो, तर आफ्नो हैसियतभन्दा माथि गएर तैँले दुःखै मात्र निम्त्याइस् छोरो। यत्रो समयपछि छोरा आएको, घरमा बस बाबु भन्न पनि सकिनँ मैले। तँ अहिले तुरुन्तै गइहाल भनेर हतार हतारले तँलाई पठाउँदा तेरी आमाको मुटुमा कतिवटा ढुङ्गा राखेर बोली होला। समय आएपछि त आफै बुझ्छस् बाबु। आमाले घरमै राखिन भनेर मलाई दोष नदे, मलाई माफ गरिदे छोरो।
फुपू, ए फुपू,
नानी भित्रै आइज। आइज न नानी, बस।
के गरिरहनु भएको फुपू?
के होइन, यसो आगो फुक्दै थिएँ म त।
ए अनि फुपू, सुमन घरमा आएको हो र?
खै बा, आएको भन्नु कि नआएको भन्नु,
किन, के भयो र फुपू?
दिन बिग्रेपछि कसको के लाग्दो रहेछ र नानी। त्यो पापी श्यामेले उसको छोरी सहरमा बेपत्ता पार्यो भनेर मेरो छोरोलाई अहिले नै मार्छु भनेर खोजेर हिँडिरहेको छ। उता सुमन पनि हिजै मात्र गाउँ आइपुगेको थियो। आफ्नो काखको छोरालाई कसैले मार्छु मात्रै भन्दा पनि यो छाती चिरिएर आउँदो रहेछ नानी। त्यसैले मैले उसलाई यो गाउँ छोडेर जा भनिदिएँ। जतासुकै भए पनि आफ्नो छोरो जिउँदै छ भन्ने खुसी उसको मृत्युभन्दा धेरै माथि लाग्दो रहेछ नानी। त्यसैले मैले त पठाइदिएँ।
नरुनुहोस् फुपू, मेरी आमाले भन्नुभएको आँसु नसुक्दै आँसुको प्रार्थना भगवान्सम्म पुग्छ रे। एक दिन हजुरको पनि सुन्नेछन्। हिम्मत नहार्नुहोस् फुपू।
अब त्यही आशा त बाँकी छ नानी। ल हे परमेश्वर, मेरो छोरो जहाँ भए पनि उसको रक्षा गरिदिनुहोस्।
ल ल फुपू, धेरै चिन्ता नगर्नुहोस्, सबै ठिक भइहाल्छ नि। फुपू, अहिलेलाई चाहिँ म जान्छु है।
ल नानी ल। ए नानी पख एकछिन।
तँलाई चाहिँ कसरी थाहा भयो नि सुमन गाउँ आएको कुरा?
मलाई भाइले भनेको फुपू। किन के भयो र?
होइन होइन, केही होइन, जा जा त घाँस काट्न।
धान खायो बाघैले, मुटु खायो मायालुको काकै।
तुले फटा यहाँ आइज।
को फटा? तेरो बाउ फटा, तेरो शाखा सन्तान फटा। अर्काले फटा भन्दो रहेछ। मेरो नाम चाहिँ तुलबहादुर हो।
ल ल तुले दाइ गल्ती भयो, माफ पाऊ।
बरु तैँले यो गाउँमा कतै सुमन आएको देखिस्?
पहिला पैसा दे अनि भन्छु।
ल ल ल, ए ल अब भन् त, सुमन यो गाउँमा आएको कतै देखाएको छ?
यो त नक्कली पैसा हो, नक्कली पैसा दिँदो रहेछ, झुक्याउनु खोज्दो रहेछ अर्कोले।
साला यस्ता फटासँग के कुरा गरेर भन्नु, हट उता उता।
मुलाहरू हेप्दो रहेछ। सुमन दाइ कहाँ छ मलाई मात्र थाहा छ, तिमीहरूलाई भन्दिन। धान खायो बाघैले।
ए सुमने, तँ बाउलाई कहिले मात्र सुन्छस् हाम्रो कुरा? तिनीहरूले तँलाई देखे भने मार्छन्।
मृत्यु न तिमीले देखेको छौ न तिनले देखेका छन्। यदि मान्छेलाई दशा लागेको छ भने नि एउटा सानो ढुङ्गामा ठेस लागेर पनि मर्छन्। तर यसको मतलब यो त भएन नि कि डरै डरले हामी जिउनै छोडिदिउँ।
अरे म तँलाई कसरी सम्झाउँ?
बुढेसकालको बा आमालाई मेरो कारणले पल पल मारेर म कसरी बाँचौँला र? तपाईँहरू चिन्ता नगर्नुहोस् बा, म ठिक छु। म दाउरा चिरेर आउँछु, तपाईँ जानुहोस् अहिले, जानुहोस्।